तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
दर्शकहरू नमस्कार। बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, हिजो आज बिहान बिहानको मौसमले एक खाले चाडबाडको सुगन्ध सहितको संकेत दिन थालिसकेको छ। अब दशैं लाग्दैछ। दशैंको सुरुवातमा सोह्र श्राध्द भन्ने पर्व सोह्र श्राध्द गरी प्रचलन रहिआएको छ। हाम्रा पौराणिक धार्मिक शास्त्रहरूको मान्यता अनुसार पितृलाई भगवान अनि पितृकर्मलाई सनातन संस्कारको रूपमा लिने गरिन्छ। सात पुस्तासम्मलाई पितृ तर्पण दिने चलनले झन पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायत आफ्ना पुर्खाप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना प्रस्तुत गर्दछ। जन्मदेखि लालन पालन, शिक्षा दीक्षा र जीवनको मार्ग निर्देशन लगायत हरेक कुरामा मातापिताको स्वतः महत्त्वपूर्ण भूमिका रहन्छ। स्वाभाविक रूपमै मातापिताप्रति जो कोही ऋणी हुन्छन्, सो ऋण चुक्ता गर्न पनि मातापिताको लागि जो स्वर्गीय भएका छन् र शास्त्रले, वैदिक शास्त्रले निर्दिष्ट गरेका काम गर्न उहाँहरूको लागि, उहाँको आत्माको शान्तिको लागि ती कामहरू गर्न आवश्यक हुन्छ। प्रत्येक वर्ष मातापिताको मृत्यु तिथिमा श्राद्ध गरिन्छ भने पितालाई सोह्र श्राद्धमा पनि विशेष पूजा अर्चना स्मरण गर्ने गरिन्छ। सोह्र श्राध्द र यसको वैदिक सनातन संस्कारको उचाइ र महत्त्वबारे कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु, चलिरहेछ अहिलेसम्म।
कति वर्षको हुनुभयो?
अहिले अब ठ्याक्कै 80 चलिरहेछ।
80 चलिरहेको छ।
हजुर, 80।
के गर्नुहुन्छ बिहान बिहान दिनको सुरुवात?
होइन, हजुर, म बिहान बिहान त अब म धर्मशास्त्रको विद्यार्थी, शास्त्रका अध्ययन गर्छु, पुराणका अध्ययन गर्छु, लेख्छु, पुस्तक प्रकाशित गर्छु। कसैले केही लेखिदिए भन्छ, कसैले चाहिने मन्तव्य शुभकामना मन्तव्य दिए भन्छ। अब यस्तै यस्तै काम चाहिने मेरो चाहिने त्यही हुन्छ। पाठ पूजा हुन्छ बिहान सबेरै, पाँच पूजा गर्छु यसरी चाहिने। अनि त्यसपछि चाहिने पढ्ने लेख्ने कामहरू चाहिने मेरो सुचारू हुन्छ, चलिरहेको छ। मेरो अरू काम केही हुँदैन।
आजबाट सोह्र श्राध्द सुरु भएको छ। पितृपक्ष भनिन्छ यो समयावधिलाई। यो पितृपक्षमा चाहिँ पितृको तिथि अनुसार श्राद्ध गरेर ती पितृहरूको विदाई गरिसकेपछि हामी दशैं लगायतका चाडपर्व मनाउने गर्दछौँ, होइन? अब यो सोह्र श्राद्धको महत्त्वको विषयमा पहिला कुरा गरौँ न।
अब यो सोह्र श्राध्द भनेको चाहिँ नि अब यो पितृपक्ष हो। यो पितृपक्ष पनि भन्छन् यो पक्षलाई, यो आश्विनी कृष्ण पक्ष पनि भयो, यसलाई प्रेत पक्ष पनि भन्छन्, यसलाई चाहिँ नि महालय पक्ष पनि भन्ने छ। र सोह्र श्राद्धको पक्ष भनेर त यहाँले पनि भनिसक्नुभयो है। अब 16 दिन श्राद्ध गर्नुपर्ने भएको हुनाले सोह्र श्राध्द भनेर भने हो। अब सोह्र श्राध्द चाहिँ तपाईँको आजदेखि सुरु हुन्छ। आजदेखि सुरु गरेर यो आज आश्विनी कृष्ण प्रतिपदादेखि सुरु गरेर तपाईँको यो आश्विनी शुक्ल प्रतिपदासम्म जुन गर्ने श्राद्ध हो, त्यो दिनहुँ प्रत्येक दिन यो 16 दिन चाहिँ श्राद्ध गर भन्ने शास्त्रको आशय हो, शास्त्रको निर्णय हो। र अब 16 दिन गर्न नसक्नेले के गर्ने त? अब 16 दिनसम्म श्राद्ध गर्न त अब सारा आफ्नो व्यवहार पनि गर्नुपऱ्यो, सारा काम पनि गर्नुपऱ्यो दुनियाँ। अब 16 दिन श्राद्ध गर्न त गाह्रो हुन्छ भन्ने कुरा पनि छ शास्त्रमा है। त्यसो भए हुनाले त्यसो भएदेखि तपाईँको पञ्चमीदेखि चाहिँ नि औँसीसम्म श्राद्ध गर नि त, त्यति दिन चाहिँ गर भन्ने हो। त्यो पनि सक्दैनौ भने तपाईँको यो अष्टमीदेखि औँसीसम्म गर, अनि त्यो पक्ष पनि सक्दैनौ भने दशमीदेखि औँसीसम्म गर भनेर भन्दै गएपछि अब यी पक्षहरूमा पनि सक्दैनौ भनेदेखि एक दिन गर। एक दिन कहिले गर्ने त महालय श्राद्ध भन्दा एक दिन चाहिँ नि बाबुको मृत तिथिमा गर। बाबु जुन तिथिमा गरेका छन्, अघि पछिको महिनामा पनि एउटा तिथि त पक्रिया हुन्छ उनीहरूले, अघि त्यही तिथिमा गर। जस्तो आज कसैको कुनै अब जस्तो वैशाख महिनाको प्रतिपदा तिथिमा कोही बित्या रहेछ भने आज गर्नु पर्यो है। अब त्यस्तै जेठ असारको पनि त्यस्तै हो, प्रतिपदा, द्वितीय, तृतीय, अब जम्मै जुन तिथिमा आफ्नो पिताजीको दिवंगत भएको छ त्यही तिथिमा चाहिँ नि महालय श्राद्ध गर भनेर भने यो महालय पक्ष पनि हो। यो महालय भने चाहिँ तपाईँको अब यो बाबुलाई मात्रै तृप्त गर्ने, प्रसन्न गर्ने चाहिँ नि पक्ष होइन। यो चाहिँ नि हाम्रा भए जति पितृहरू जो छन् आफ्नो कुलका जो जो दिवंगत भएका छन् ती सब आफ्ना पिता पुर्खा, आफ्ना नाता गोता, सानी आमा, ठुली आमा, मामा, अरू दाजुभाइ, अब ती सबलाई पिण्ड दिनुपर्ने हुन्छ।
आफ्ना कुलका आफ्ना पुर्खा फुपू
त्यसो भने महा भनेको ठुलो है, आलय भनेको घर, ठुलो घर सबै भने सबै पितृहरू अटाउने पक्ष भएको हुनाले यसलाई महालय पक्ष पनि भने हो। महालय अपर पक्ष अन्तर्गत पार्वण श्राद्ध भनेर भनिन्छ है, यसलाई अपर पक्ष पनि भनिन्छ। यसका धेरै नाम छन् यो पक्षका है। त्यसो भएको हुनाले अब बाबुको मृततिथिमा गर भन्ने चाहिँ शास्त्रीय निर्णय भयो। अब बाबुको मृततिथिमा चाहिँ नि गर्नु पाइएन भने चाहिँ नि तपाईँको अब के गर्ने भन्ने छ फेरि। अब त्यो भएन भने अब औँसीमा गर अथवा द्वादशीमा गर भन्ने पनि छ। यसका विभिन्न पक्षहरू छन्। अब त्यसपछि चाहिँ नि त्यसमा पनि कुनै कारणवश रोकियो, अघि औँसीमा पनि गर्नु पाइएन, बाबुको तिथिमा पनि गर्नु पाइएन भने के गर्ने भन्ने पनि शास्त्रीय चाहिँ नि छलफल छ। त्यसमा चाहिँ नि यो आश्विन शुक्ल प्रतिपदादेखि पञ्चमीसम्मका कुनै यो प्रतिपदालाई छोडेर चारवटा तिथिमा, द्वितीय, तृतीय, चौथी, पञ्चमी, यी चारवटा तिथिमा चाहिँ नि कुनै एक दिन गर। अब त्यसमा पनि पाएनौ भने के गर्ने त भन्दाखेरिमा यो गाई तिहारे औँसी, गाई तिहारे औँसीमा गर भन्ने छ है। तिहारको औँसीमा सकिएन भने अब यो गाई तिहारे औँसीमा गर्ने।
भनेको यो 16 दिनमा पनि सकिएन भने गाई तिहारी औँसीमा गरौँ,
अब त्यसमा पनि कारणवश रोकियो अथवा कोही जुठो सुतक पर्ला अथवा कोही विदेशतिर गएको होला अथवा के होला, कुनै कारणले चाहिँ गर्नु पाएन भने तपाईँको वृश्चिक राशिमा सूर्य जानुभन्दा अगाडि कुनै एक दिन जुराएर गर, नन्दा तिथि नपार, शुक्रबार नपार, यस्तै यस्तै चाहिँ कुराहरू छन् त्यहाँ जुराउने कुराहरू है। त्यो जुराएर चाहिँ नि एक दिन चाहिँ गर्नै पर्छ। किनभने यो पितृहरू चाहिँ नि पितृलोकबाट अहिले मर्त्यलोकमा झर्या हुन्छन्, जसका पितृ पनि सबैका। यो फेरि कुनै चाहिँ हिन्दूहरूको लागि मात्रै होइन यो श्राद्ध भन्ने कुरा, देवता पितृ त सबैका हुन्छन् नि। त्यसो भएको हुनाले सबैको लागिको हो यो श्राद्ध। त्यसो भएको हुनाले यो चाहिँ उसबाट चाहिँ पितृलोकबाट यो मर्त्यलोकमा आफ्ना चाहिँ दरसन्तान, आफ्ना छोरा बुहारी, आफ्ना नाति नातिनाको चाहिँ नि घर वरिपरि आएर मलाई चाहिँ मेरा सन्तानले चाहिँ नि के दिन्छन्, के गर्छन्, कति सम्मान आदर के गर्छन्, यस्तो कुराहरू लिएर चाहिँ नि पितृहरू चाहिँ नि झरिराखेका हुन्छन्। र अब यी अहिले भनेका अघि भनिएका ती पक्षहरूमा कुनै एक दिन पनि गर्न सकेन भनेदेखि, गरेन भनेदेखि पितृहरू चाहिँ नि बडो चिन्तित हुन्छन्, दुःखित हुन्छन्, असन्तुष्ट हुन्छन् र क्षम्य चाहिँ नि एउटा साप भन्ने छ शास्त्रमा, यो अलि गजबको शब्द छ।
असन्तुष्ट हुन्छ
अब यो यस्तो दिएर चाहिँ बडो सुस्केर लाएर सोही गरेर मेरो यतिन्जेल पनि मेरा सन्तानले चाहिँ नि मलाई केही गरेनन्, सम्झेनन् भनेर चाहिँ नि बडो दुःखित भएर आफ्नो लोकतिर अक्षम्य साप दिएर आफ्नो लोकतिर लाग्छन् भन्ने चाहिँ नि शास्त्रीय निर्णय, शास्त्रीय मान्यता निर्णय नै यही हो है।
भन्ने शास्त्रीय मान्यता रहिआएको छ।
त्यसो भएको हुनाले यो बेलामा कुनै चाहिँ नि अब यो ब्राह्मण क्षेत्री वैश्य मात्रै भन्ने कुरा होइन, मानव मात्रले उनीहरू सबैका पितृ त हुन्छन् नि है, सबै जातिका हुन्छन्, कोही अब सबै धर्म मान्नेहरूका अघि अब कोही बौद्ध धर्म मान्ने होला, इस्लाम धर्म मान्ने होला, इसाई धर्म मान्ने होला, कोही के अघि अब यी जसका पनि अब मृतक त हुन्छन्, तिनीहरूलाई कुनै न कुनै रूपमा सम्झिनु पर्यो।
सबै जातिका सबै धर्म मान्नेहरूका हुन्छन्।
अब के विधि विधान छ, कस्तो, अब यो आर्यावर्त क्षेत्रको लागि विधि विधान के छ अघि, अब ब्राह्मण क्षेत्रीय वैश्य भनेर भनेको छ, तागेधारी भन्ने छ, अब यिनीहरूको लागि विधि विधान के छ, त्यो अनुसार आफ्नो विधि विधान कस्तो छ त्यही अनुसार सम्झिनु पर्यो। जस्तो हाम्रो बौद्ध मार्गी बौद्ध धर्मावलम्बीहरू कतिपय हुनुहुन्छ, उहाँहरू चाहिँ नि अब यो मृतकलाई सम्झेर चाहिँ नि एउटा पात्रमा टपरी सपरीमा अब सबै कुरा राखेर बाहिर आफ्नो ढोकाको अगाडि राखिदिने पनि त्यस्तो पनि त्यो पनि श्राद्ध हो है। कतैतिर गाईलाई घाँस दिएर पनि श्राद्ध गर्ने चाहिने त्यस्तो व्यवस्था पनि छ, कुनै वेदीहरूको लागि, कुनै चाहिने देशमा, कुनै ठाउँमा है हो।
पहिला चाहिँ यो श्राद्ध भनेको के हो भन्न जरुरी, बुझ्न जरुरी छ। श्राद्ध भनेको हामी सामान्य रूपमा बुझ्दाखेरि चाहिँ दान तर्पण हो, होइन?
होइन, श्रद्धया यद्दीयते तत् श्राद्धम है, श्रद्धापूर्वक, श्रद्धा पनि हुनु पऱ्यो, विश्वास पनि हुनु पऱ्यो, त्यसमा आस्था पनि हुनु पऱ्यो, सबै भएर अनि आफूले चाहिने अन्न जल फलफुल नैवेद्य जे दिइन्छ त्यो चाहिँ श्रद्धापूर्वक दियौ है।
के हो?
श्रद्धया यद्दीयते तत् श्राद्धम, श्रद्धापूर्वक गरिने भावनाले श्राद्ध। श्रद्धा भएन भनेदेखि त अब यो श्राद्ध गर्ने कुरो पनि भएन है। त्यसो भए हुनाले अब श्रद्धा हुनु पऱ्यो, आफ्नो पितृहरू छन् भने अब यो आत्मवादी र अनात्मवादीका कुरा पनि छन्, ईश्वरवादी र अनिश्वरवादीका कुरा है। अब हामी त अब आत्मा पनि छ, ईश्वर पनि छ है, पुनर्जन्म पनि छ भन्ने मान्छे है। अब यो सबैले त्यो चाहिँ चाहन्छन्। अब जस्तो जुनसुकै धर्मका मानिसहरूले पनि अब मृत्यु भएपछि यसको आत्माले शान्ति प्राप्त गरोस् भनेर जसले पनि भनेर देखिन्छ क्या। जो क्रिस्चियन भए पनि त्यो कुरा गरेका देखिन्छ है, मुस्लिम भए पनि गरेका देखिन्छ। अरू अब हाम्रै समाजमा पनि विभिन्न सम्प्रदायका मानिसहरू बस्छौँ हामीहरू, जसले पनि अब त्यो मृत्यु भइसकेपछि ल तपाईँको मृतकको आत्माले चिर शान्ति प्राप्त गरोस् भनेर चाहिँ नि एउटा शुभकामना श्रद्धाञ्जली दिने, शुभकामना नभनौँ श्रद्धाञ्जली दिने, त्यस्तो चाहिँ नि जुनसुकै धर्ममा पनि त्यस्तो पाइन्छ। त्यसो भएको हुनाले
र यो समयमा चाहिँ सोह्र श्राध्द गर्दाखेरि धर्मशास्त्र अनुसार चाहिँ पिण्ड दिने प्रचलन रहिआएको छ नि, यो हाम्रो पितृहरूले पिण्ड पाउँछन्,
हो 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 शास्त्रअनुसार पिण्ड पाउँछन्, एकदम जरुर पाउँछन्। अब यो चाहिँ तपाईँको अब यो चाहिँ अब पिण्ड दिने हो, पाउनु पर्खनुहोस् न।
उहाँहरूले खान पाउनुहुन्छ।
अब यो चाहिँ विशेष गरेर पिण्ड दिने चाहिँ नि यो केही कुनै वेदीको कुनै साखीहरूको लागि त्यो व्यवस्था हो है। अब कुनै वेदहरू चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यस्ता वेदहरू छन् है। जस्तो अब हामी चाहिँ शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनी वाजसनेय शाखाध्यायी, अब यिनीहरूको लागिको व्यवस्था के हो त? श्राद्ध भने के हो त? श्रद्धया यद्दीयते तत् श्राद्धम त भन्यो अघि, श्रद्धापूर्वक चाहिँ नि जे दिइन्छ त्यसलाई चाहिँ श्राद्ध भन्नु अघि, अन्न जल पिण्ड अघि। त्यसो हुनाले हामीहरूले चाहिँ पिण्डै दिनुपर्छ। अब कसै कुनै कुनै वेदीको कुनै साखीहरूले चाहिँ नि गाईलाई घाँस मात्रै दिन्छन् श्राद्ध भनेर, कसैले अन्नदान मात्रै गर्छन् अघि, कसैले चाहिँ नि तपाईँको यो ब्राह्मण भोजन मात्रै गराउने पनि त्यस्तो पनि श्राद्ध हुन्छ। तर शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनी वाजसनेय शाखाध्यायी र यो आर्यावर्त क्षेत्रमा बस्ने, आर्यावर्त क्षेत्रको पनि नेपाल भने चाहिँ शीर्षस्थान हो बाबु। यो चाहिँ नि तपाईँको आसमुद्रात् वै पूर्वात् आसमुद्रात् पश्चिमात् तयोरेवान्तरम गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ है। समुद्रदेखि पूर्व र समुद्रदेखि पश्चिमको जुन भाग छ, भूमि छ, त्यो भूमि चाहिँ नि आर्यावर्त क्षेत्र हो। भारतवर्ष भरत राजाले राज्य गरे भएर भारतवर्ष भएको हो। भारतवर्षको यो भरतखण्ड हो नेपाल भनेको अघि। यसको लागिको व्यवस्था अलि बेग्लै छ अघि, त्यसमा पनि तागादारीको लागिको व्यवस्था अलि बेग्लै छ अघि। अब जुन हामी जनजाति जनजाति भन्ने गरेका छौँ, अब उनीहरूको लागिको श्राद्धको व्यवस्था बेग्लै छ अघि। त्यसो भए हुनाले अब ती जातिहरूले चाहिँ नि तपाईँको यो क्षेत्रमा बस्ने, यो चाहिँ नि आर्यावर्त क्षेत्रको चाहिँ नि शीर्षस्थान मानिन्छ यसलाई, भारतवर्षको शीर्षस्थान हो नेपाल। किनभने यो कन्याकुमारीदेखि हिमालयसम्मको भाग चाहिँ नि यो, त्यसमा पनि नेपाल जुन चाहिँ नि मानसखण्ड र हिमवत खण्ड छन्, यो दुई खण्ड नेपालमा, यी दुई खण्ड चाहिँ नि तपाईँको मानसखण्डबाट मानसरोवरसम्म पर्छ हाम्रो नेपाल। पहिला चाहिँ नि यो विक्रम सम्वत 2006सम्म चाहिँ नि मानसरोवर नेपालको जुम्ला सिजा राज्यले राज्य गरेको थियो। जुम्ला सिजा राज्यभित्र पर्थ्यो मानसरोवर, त्यत्रो महान तीर्थ जसले चाहिँ नि ब्रह्मपुत्र नदी, सरयू नदी, सिन्धु नदी, सिन्धु नदी अहिले चाहिँ नि पाकिस्तानमा बगिरहेछ है। त्यस्तै चाहिँ तपाईँको यो सरयू नदी हाम्रो नेपालको पश्चिम भेगबाट बगिरहेछ, ब्रह्मपुत्र पूर्वतिरबाट बगिरहेछ है। यस्ता यस्ता नदी उत्पादन गर्ने महान तीर्थ यो महादेवको चाहिँ नि तपाईँको वासस्थान हिमालय, कैलाश मानसरोवर है। अब त्यो मानसरोवर चाहिँ नि नेपालको हो। पछि चाहिँ नि भोटले आक्रमण गरेर बलजफत लियो, अहिले भोट चाहिँ नि चिन अन्तर्गत छ है। अब त्यो चाहिँ नि अब चिनले उ गरिरहेछ, त्यो आर्यावर्त क्षेत्रभित्र पर्छ। चिन आर्यावर्त क्षेत्र होइन, तर नेपाल चाहिँ नि आर्यावर्त क्षेत्र हो है। अब आर्यावर्त क्षेत्रभित्र पर्छ त्यो मानसरोवर, त्यो नेपालको हो। त्यसो भए हुनाले त्यो पनि अब यो नेपालले चाहिँ नि यो अब यो अलि अप्रासङ्गिक जस्तो पनि भयो। अब तर अलिकता भन्नुपर्ने कुरो चाहिँ नि तपाईँको यो अब नेपालले चिनसँग राम्रो संवाद गरेर छलफल गरेर त्यो चाहिँ नि आर्यावर्त क्षेत्रभित्र पर्ने भए हुनाले, चिन चाहिँ आर्यावर्त क्षेत्रभित्र नपर्ने भए हुनाले त्यो नेपालको हुनुपर्छ भनेर नेपालले लिनुपर्ने हुन्छ।
गौतमजी, हामी अब सोह्र श्राद्धको विषयमा कुराकानी गर्दैछौँ।
यसरी चाहिँ नि अब यो पिण्ड दिनुपर्ने हुन्छ। पिण्ड तपाईँको प्रश्न छ, यो पिण्ड।
म यो प्रश्नमा जवाब फेरि लिएर हजुरसँग फेरि जवाब खोज्न आउनेछु। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम र आज हामी कुराकानी गरिरहेका छौँ सोह्र श्राद्धको प्रसङ्गमा। कुराकानी गर्छौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आजबाट सोह्र श्राध्द सुरु भएको छ र आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। यहाँलाई पुनः स्वागत छ। अझ अघि हामी कुरा गर्दै थियौँ पिण्ड पाउँछन् पितृहरूले भन्ने प्रसङ्गमा, यो सँगै सोह्र श्राध्द गर्ने विधिहरू, सोह्र श्राध्द गर्ने व्यक्तिहरूले अपनाउनु पर्ने जुन शैली हुन्छ नि, त्यो प्रचलनमा रहिआएको कुराहरू के छन्?
हजुर, यहाँलाई धन्यवाद। हो, यो चाहिँ अब विशेष गरेर श्राद्धमा चाहिँ श्रद्धाको कुरा र शुद्धताको कुरा दुईटा। क्षेत्र पनि त्यस्तै शुद्ध चाहिन्छ, स्थल श्राद्ध गर्ने ठाउँ पनि शुद्ध सफा सब लिपोत यताउति गरेको हुनुपर्नेछ र श्राद्धकर्ता पनि तपाईँको त्यस्तै अघिल्लो दिनदेखि चाहिँ नि शुद्ध भएर, अब जस्तो आज प्रतिपदा श्राद्ध गर्नेले हिजैदेखि एक छाक खाएर शुद्ध भएर नुहाएर मुण्डन गरेर अब त्यसरी चाहिँ बस्नुपर्ने हुन्छ। र अब पिण्ड दिनु पर्दाखेरिमा सबै पितृहरूलाई पिण्ड दिनुपर्ने हुन्छ। त्यसको विधि श्राद्ध पद्धति नै छ। पद्धति अनुसार चाहिँ तपाईँको अब आफ्ना सबै पितृहरूलाई चाहिँ पिण्ड दिनुपर्ने हुन्छ। अब यो शुद्धता र अब श्रद्धा, यी दुईटा कुरा चाहिँ नि हुनुपर्छ। अब त्यो दिनमा चाहिँ अरू श्राद्धकर्ताले अरू केही काम गर्नु हुँदैन, अरू पाठ पूजा पनि गर्नु हुँदैन, पञ्चायन पूजा पनि गर्नु हुँदैन श्राद्धकर्ताले है। र अब त्यसरी गरेर एकदम पितृप्रति चाहिँ नि आस्था निष्ठा श्रद्धा विश्वास राखेर अब हाम्रा पितृहरू छन्, आत्मा छ, पुनर्जन्म छ भन्ने यस्तो विश्वासले चाहिँ नि अब यो त्यसरी पिण्ड दिएर त्यो पिण्ड
यो श्राद्ध गर्नुको, पिण्ड दिनुको वैज्ञानिक आधारहरू केही पहिलाउनु भएको छ?
होइन। वैज्ञानिक त त्यही हो तपाईँको। अब पिण्ड पितृका चाहिँ अधिष्ठाता देवता हुन्छन् है, ती देवताले चाहिँ नि त्यही अघि भने जस्तो कसैलाई चाहिँ नि अब देवतालाई चाहिँ अमृतको रूपमा पुर्याइदिने, दानवलाई रक्सीको रूपमा पुर्याइदिने ती वसुरुद्र आदित्यले। र अब यो चाहिँ तपाईँको पशु पक्षी भएर बसेका रहेछन्, अब आफ्ना त्यो बस्नुपर्ने हुन्छ भन्ने छ क्या हाम्रो शास्त्रीय मान्यता अनुसार। तपाईँको आफ्नो कर्म अनुसार कोही चाहिँ नि अब किरा फट्याङ्ग्रा पनि को जुनीमा पनि जन्मनु पर्ने हुन्छ भन्ने भावनाले कोही सर्प सर्प भएर बसेको रहेछ भने त्यसलाई वायुको रूपमा पुर्याइदिन्छन्। अब यो त चाहिँ नि एउटा यो अब सूर्य वसु भने अष्टवसुहरू छन् है, रुद्र भने महादेव भए महादेवले, र आदित्य भने सूर्य। अब पिण्ड लगेर राखिदिएपछि अब सेलाएपछि पनि सूर्यले आफू खिच्छन् आफ्नो शक्तिले, सूर्यले त जताततै लागिराखेका हुन्छन् है। त्यसो भए खिचेर उसका पितृहरू कहाँ बसेका छन्, के भएर बसेका छन्, के बनाएर पुर्याए, के बनाएर उनीहरूलाई खान दिनुपर्ने हो, त्यो कुरा चाहिँ नि सूर्यले पुरा गरिदिन्छन् अथवा महादेव शिवजीले रुद्रले चाहिँ पुरा गरिदिन्छन्।
ए सोह्र श्राद्धकै प्रसङ्गमा वैतरणी नदी पार गर्ने भन्ने कुराहरू पनि छन्, यो के हो?
होइन, वैतरणी नदी पार गर्ने भन्ने त तपाईँको यो पार गरिसकाउनु सक्नुपर्छ। यो तपाईँको 12 दिनसम्म क्रिया गरेर तपाईँको अब 10 दिनसम्म गरेको क्रियाले चाहिँ सारा अलौकिक प्रेत देह बन्छ, सूक्ष्म शरीर बन्छ अघि। त्यसो भएर 10 दिनसम्म पिण्ड दिने भने अब 10 पिण्ड, त्यसलाई मलिनी क्रिया भन्छन्। त्यसपछि चाहिँ तपाईँको अब 12 दिनमा चाहिँ नि अब उनीहरूलाई यो सपिण्डीकरण
जो हाम्रा पितृहरूले वैतरणी नदी पार गरेका छैनन् उहाँहरूको लागि यो सोह्र श्राद्धमा आफ्ना पुरै विधि प्रक्रियाहरू पुरा गरेर त्यो किसिमका प्रक्रिया पुरा गर्यो भने चाहिँ वैतरणी नदी पार गर्नको लागि मद्दत पुर्याउँछ।
होइन, मद्दत त त्यो दशगात्र क्रियाले पुर्याउँछ। त्यो मद्दत चाहिँ नि उनीहरू पितृपङ्क्तिमा 12 दिनमा त पितृपङ्क्तिमा मिलाइसक्नुपर्छ, मिलाउनुपर्छ है। आफ्नो पिताजीको मृत्यु भयो भने पितामह, प्रपितामह, वृद्ध प्रपितामह यी 3 पुस्तामा लगेर त्यो आफ्नो बाबुलाई लगेर जोड्नुपर्छ, त्यसमा लगेर मिलाउनुपर्छ र ऊ पितृपङ्क्तिमा मिल्छ। शास्त्रीय मान्यता अनुसार मिल्छ पितृपङ्क्तिमा। पितृपङ्क्तिमा मिलिसकेका हुन्छ, त्यो पितृपङ्क्तिमा मिलिसकेका चाहिँ पितृ चाहिँ आउँछन् अहिले मध्यलोकमा आएर। अब प्रत्येक वर्ष सम्झिनुपर्ने अघि भएको हो यो। प्रत्येक वर्ष महालय श्राद्ध आउँछ र एकोदिष्ट श्राद्ध पनि आउँछ। उसको मृत तिथिमा गरिने श्राद्ध, कोही चैत वैशाखमा मरेको रहेछ प्रतिपदामा भने उसको चाहिने आज प्रतिपदा तिथिमा गर्नुपर्ने हुन्छ।
यो धर्मशास्त्रमा पौराणिक ग्रन्थहरूमा चाहिँ के उल्लेख गरिएको छ यो सोह्र श्राद्धको महत्त्व, यसको सुरुवात?
होइन, सुरुवात त तपाईँको अब यो जहिले चाहिँ मानिसको
यस्तो महाभारतको प्रसङ्गहरू पनि आउँछन्।
होइन, महाभारतको महाभारत त अस्तिको हो, पछिको हो है। हाम्रा स्मृतिहरू त चाहिँ जहिले सृष्टि भयो, मानव जातिको सृष्टि जहिले भयो त्यही बेलामा चाहिँ नि अब यी हाम्रा शास्त्रहरू बनिसकेका छन्। अघि वेद बनिसकेका छ, वेदको आधारमा स्मृति शास्त्रहरू बनेका छन्। अघि मनुस्मृति, याज्ञवल्क्य स्मृति, पराशर स्मृति, वशिष्ठ स्मृति, यस्ता यस्ता चाहिँ नि स्मृतिहरू बनिसकेका छन्। अघि मनु चाहिँ नि अब मनु भने चाहिँ नि तपाईँको मानिसका चाहिँ हाम्रा मानव जातिका चाहिँ नि पुर्खा हुन् मनु भने अघि उनले बनाएका छन् मनुस्मृति। अब यस्ता यस्ता चाहिने शास्त्रहरू छन्। यी शास्त्रले चाहिँ नि अब क्रियाकाष्ठ गर्नुपर्छ, श्राद्धको विधान चाहिँ नि सबै गरिसकेका छन्। अब यो चाहिँ तपाईँको यो मानव मात्राले गर्नुपर्ने हुन्छ क्या, जसका पनि पितृहरू हुन्छन्। अब कोही अनात्मवादी नै छ, अनिश्वरवादी नै छ भने त उसले नगर्ला अघि, तर जो अब आत्मा पनि छ ईश्वर पनि छ भनेर सम्झन्छ भने तैपनि अब त्यस्ता मानिसहरूले पनि त्यो मृत तिथिमा चाहिँ नि केही चाहिँ दिएर चाहिँ नि सम्झिएको चाहिँ हामी पाउँछौँ व्यवहारमा पनि है। त्यसो भएको हुनाले यो कुनै चाहिँ नि हिन्दूहरूको लागि मात्रै, यो वैदिक सनातनीहरूको लागि मात्रै भन्ने कुरो होइन यो श्राद्धको कुरा। अघि सबैले पितृहरूलाई सम्झिनुपर्छ आफ्ना चाहिँ, किनभने हजुर
हामी करिब अन्त्यतिर पनि छौँ कि श्राद्ध गर्दाखेरि चाहिँ घर परिवार कुलमा चाहिँ के देखिन्छ भने पुरुषले गर्ने, त्यो पनि ज्येष्ठ पुरुषले गर्ने, ज्येष्ठ छोराले गर्ने भन्ने देखिन्छ, तर त्यहाँ जुन विधि पूजा गरिन्छ त्यहाँ चाहिँ छोरी चेलीलाई पनि बोलाउने प्रचलन छ कि छोराले मात्रै गर्ने भन्ने हो?
होइन, छोराले मात्रै गर्ने भन्ने होइन। जस्तो अब महिलाले पनि श्राद्ध गर्ने व्यवस्था छ नि। महिलाले श्राद्ध गर्ने व्यवस्था त कस्तो अवस्थामा भने पति दिवंगत भए, पति छैनन्, छोरो पनि छैन, कोही पनि छैन भने महिलाले गर्ने हो। अघि छोरो छ भने छोराको स्थानमा छोराले श्राद्ध गर्छ। ती महिला आमाहरूले चाहिँ जो विधवा एकल महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पूजाआजा गर्ने, प्रसाद लगाउने, पितृसँग आशीर्वाद माग्ने, अब यी सारा कुराहरू महिलाहरूले गर्छन्। सहभागिनी, सहगामिनी, त्यसो भएर भार्या पत्नी है, सहगामिनी, सहधर्मिणी, सहचारिणी, जाया, त जाया जाया भवति यदस्याम जायते पुनः भन्ने छ है, त्यो जाया भनेर भनिन्छ पत्नीलाई। त्यसो भएको हुनाले ती पत्नीहरू सहभागी हुने हो। छोरो छ भने छोराले गर्छ, छोरोको पनि त कर्तव्य पुरा गर्न दिनु पर्यो नि आमाले है। अब आमा चाहिँ नि कहाँ छोरा छैनन्, उनी विधवा छिन्, एकल छिन् भनेदेखि चाहिँ नि उनीहरूले गर्ने हो, उनले गर्नै पर्छ। महालय श्राद्ध गर्ने व्यवस्था छ।
हस्, धन्यवाद यो यहाँको महत्त्वपूर्ण जानकारीको लागि। सोह्र श्राद्धको बारेमा धेरै जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समयको लागि पनि।
हजुर हजुर, अब यहाँलाई पनि म यहाँलाई र यहाँको जुन परिवार हुनुहुन्छ सबैलाई चाहिँ हृदयतः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ, आजबाट सोह्र श्राध्द सुरु भएको छ, यही प्रसङ्गमा कुराकानी गऱ्यौँ र स्टुडियोमा हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। आजको समय सकिएको छ, भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
यो छोटो भयो अब समय त धेरै।